नेपालको घर आँगनमा अहिले माथिल्लो छतमा ट्रस लाउने प्रचलन देखिरहेको छ। ट्रस लगाउँदाखेरि एउटा के फाइदा हुन्छ भने घरकोमा सूर्यको जुन हिट डाइरेक्ट आउँछ त्यो डाइरेक्ट इफेक्टलाई यसले कम गर्छ। साथै पानी तपाईको बर्सातको बेलामा त्यो पानीको वेदर इफेक्टलाई पनि यसले कम गर्छ। साथै यसले परिवारहरू माथि छतमा गएर गेट टुगेदर प्रोग्राम गर्नका लागि पनि यसले ठुलो सहयोग पुगाउँछ। साथै यति मात्र नभइकन यसले घरलाई एक किसिमले आकर्षक पनि देखाउँछ। आज हामीले आफ्नो घरको छतमा सिम्पल टाइपको ट्रायङ्गुलेसन ट्रस लाउँदाखेरि कति लाग्छ, यसको लागत कस्टिङ कति आउँछ भनी जानकारी गराउन आज तपाईको सामने हामी उपस्थित भएको छु। त्यसैले म विनय पिया आज पनि तपाईलाई फेरि पनि एसपिआई इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागत भन्न चाहन्छु। हामीले ट्रस घरमा लगाउनु अगाडि ट्रस लगाउँदाखेरि यसको पार्ट्सहरूको बारेमा हामीले जानकारी गर्नु अति आवश्यक हुन्छ। जस्तो कि ट्रस लगाउँदाखेरि यसको टेक्निकल टर्म्सहरूबारे बुझ्नु अति आवश्यक हुन्छ। हामीले सिजिआई सिट ट्रस लाउँदाखेरि सर्वप्रथम पहिला हामीलाई यसका सपोर्ट गर्नुपर्ने आवश्यक हुन्छ। जस्तो कि तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ जुन हाम्रो भर्टिकल पोस्टहरू देख्नुभएको छ, यो चाहिँ हाम्रो 4 इन्ची बाई 4 इन्चीको स्क्वायर सेपमा हुन्छ, जसको लम्बाइ 20 फुटको हुन्छ। यसै गरी हाम्रो ट्रायङ्गुलेसन ट्रसमा जुन तपाईँको इन्क्लाइन जुन छड्के सेपमा छ, जुन मेन तपाईँको पाइपलाइन छ, त्यसलाई हामीले यसलाई राफ्टर भन्छौँ। माथिल्लो छड्केलाई टप राफ्टर भन्छौँ, जसको साइज 2 इन्चीको हुन्छ भने बटम बेसको जुन तपाईँ देख्नुभएको छ त्यसलाई हामी बटम राफ्टर भन्छौँ, जसको साइज 2 इन्चीको हुन्छ। यसै गरी हामीले तपाईँको यो लामो पाइपलाइन तपाईँको गइरहेको देख्नुभएको छ, त्यसलाई हामी पर्लिन्स भन्छौँ। पर्लिन्स पनि तपाईँको 3 इन्ची बाई 3 इन्चीको स्क्वायर साइजमा हुन्छ। यसको लम्बाइ पनि लगभग 20 फुटको नै हुन्छ। यसै गरी तपाईँको भर्टिकल जुन तपाईँले यो मेम्बर्सहरू देख्नुभएको छ, त्यसलाई हामी स्ट्रट भन्छौँ। यसलाई अर्को शब्दमा कम्प्रेसिभ मेम्बर पनि भन्छौँ, जुन चाहिँ तपाईँको 1 इन्ची पाइपबाट यो बनेको हुन्छ। यसै गरी यो ट्रसमा तपाईँ देख्नुभएको छ छड्के टाइपको मेम्बर्सहरू देख्नुभएको छ, त्यो छड्के टाइपको मेम्बर्सलाई हामी वेब भन्छौँ, जसको पाइपलाइनको साइज 1 इन्चीको हुन्छ। अनि यस्तै गरी हामीले ट्रस लाउँदाखेरि माथि जस्ता पाता हामीले लगाउँछौँ, जसको साइज हुन्छ तपाईँको लम्बाइ 8 फुटदेखि 7 फुटको हुन्छ भने यसको चौडाइ लगभग 3 फुटको हुन्छ। यसै गरी ट्रसको टपमा हामीले एउटा तपाईँको सानो 1.5 फुटको ट्रस लाउँछौँ, त्यसलाई हामीले कलसिट ट्रस पनि भन्छौँ, त्यो पनि हामीले युज गर्छौँ। त्यो चाहिँ तपाईँको 36 रनिङ फुटको हिसाबले यो मार्केटमा एभाइलेबल भएको हुन्छ। यस्तै गरी हामीले ट्रस जब हामीले घरको छतमाथि लाउँछौँ, यसको टोटल हाइट तपाईँको भुइँबाट माथिल्लो टप लेभल हाइट तपाईँको लगभग 15 फुटको हुनुपर्छ। यसै गरी तपाईँले जुन यो ट्रायङ्गुलर ट्रस देख्नुभएको छ, त्यो ट्रायङ्गुलर ट्रसको जुन तपाईँको बटम ल्याप्टर्स देख्नुभएको छ, बटम ल्याप्टरदेखि टप पोइन्टको हाइट लगभग 3 फुटको हुनुपर्छ। अब सपोज मानौँ मलाई यो घरको छतमा मलाई ट्रस लगाउनु छ भने मानौँ यसको लम्बाइ 60 फुट छ अनि चौडाइ 25 फुटको छ भने अब के हुन्छ, 60 इन्टु 25 गर्दा पनि 1500 स्क्वायर फिट हुन्छ। भन्यो भने सर्वप्रथम पहिला मलाई भर्टिकल पोस्ट जुन मैले अघि भनेको छु साइज 4 इन्ची बाई 4 इन्चीको हुन्छ, त्यो मलाई लगाउनु छ। र नर्मली के हुन्छ भने भर्टिकल पोस्ट तपाईँको 10-10 फुटको इन्टरभलमा लगाइन्छ। भनेपछि एउटा पोस्ट लगाइसकेपछि अर्को पोस्ट तपाईँको 10 फुटको डिफ्रेन्समा लगाइन्छ। भनेपछि अब यो तपाईँको 10-10 फुटको हिसाबले गर्दाखेरि के हुन्छ भने अब यसलाई हामीलाई चाहिन्छ एकातिर यो साइडमा 6वटा चाहिन्छ, अर्को साइडमा 6वटा चाहिन्छ भने टोटल चाहिँ कतिवटा चाहियो भने 12वटा चाहियो। भने मार्केटमा अहिले 4 इन्ची बाई 4 इन्चीको भर्टिकल पोस्टको प्राइस लगभग 3200 जति पर्छ पर पिसको। भनेपछि अब के हुन्छ भने तपाईँको 3200 इन्टु 6 नम्बर इन्टु 2, यो दुई साइडमा लगाउने भएकोले टोटल आउँछ यसको एमाउन्ट 38,400 हुन्छ। यसै गरी 3 बाई 3 इन्चीको स्क्वायर साइजको मलाई पर्लिन पनि मैले युज गर्नुपर्छ। भनेपछि यसको टोटल लम्बाइ मेरो 60 फुटको छ भने अब के हुन्छ भने मलाई लगभग क्यालकुलेसन गर्दाखेरि 29वटा जति मलाई पर्लिन्सको आवश्यक पर्छ भने मार्केटमा यसको प्राइस 3700 छ भनेपछि 3700 इन्टु 29 गर्दाखेरि टोटल आउँछ 1,04,4400 जति हामीलाई एमाउन्ट कस्टिङ लाग्छ। यसै गरी तपाईँको जुन मेन राफ्टर जुन छ हाम्रो 2 इन्चीको पाइपबाट बनेको हुन्छ, टोटल राफ्टरको तपाईँको कस्टिङ हेर्ने हो भने अहिले हामीले क्यालकुलेसन गर्दाखेरि एउटा ट्याङ्कुलर सेपमा बनाउँदाखेरि र टोटल हाम्रो जो 60 फुटकोमा लाउँदाखेरि हामीलाई total running feet total piece हामीलाई लगभग 20 फुटको हिसाबले जाने हो भने 14 पिसको आवश्यक पर्छ, जुन चाहिँ मार्केटमा अहिले यसको प्राइस 1600 जति पर्छ। भने 14 इन्टु 1600 गर्दाखेरि लगभग आउँछ तपाईँको 22,400 हुन्छ। यसै गरी हाम्रो जुन स्टटहरू जुन मेम्बरहरू छ प्लस हाम्रो जुन वेब छ, जुन हाम्रो साइज हामीले 1 इन्चीको भनेको छौँ, त्यसलाई क्यालकुलेसन गर्ने हो भने लगभग तपाईँको 9 पिसको आवश्यक पर्छ। यो चाहिँ मार्केटमा अहिले यसको 1000 रुपियाँ पर्ने भएकोले 9 इन्टु 1000 गर्दाखेरि टोटल आउँछ अब तपाईँको 9000 हुन्छ। यसै गरी हामीले ट्रसमा कलर सिट लगाउँदैछौँ। कलर सिटको हामीले भनेछौँ टोटल लम्बाइ लगभग 8 फुटदेखि 7 फुट हुन्छ भने यसको चौडाइ 3 फुटको हुन्छ। भनेपछि यहाँ हाम्रो 1500 स्क्वायर फिट हामीले भनेको छौँ छतको एरिया। भनेपछि अब यहाँ हामीले 1500लाई डिभाइड बाई तपाईँको 8 इन्टु 3 जुन हाम्रो ट्रसको एरियाले डिभाइड गर्दाखेरि अब टोटल कति हुन्छ, कति आवश्यक पर्छ भने अब हामीलाई लगभग 65वटा जति ट्रसको आवश्यक पर्छ। अहिले मार्केटमा ट्रसको प्राइस हेर्ने हो भने 1500 जति परेको हुन्छ। भनेपछि 65 इन्टु 1500 गर्दाखेरि टोटल आउँछ तपाईँको 97,500 हुन्छ। अब यी सबैलाई हामीले जोड्दाखेरि के हुन्छ भने हामीले एउटा कलर सिट माथिको टप रिजमा पनि राखिन्छ, त्यसको पनि कस्टलाई हामी जोडौँ जुन चाहिँ हाम्रो 3 फुटको साइज हुन्छ। भनेपछि त्यसको कस्ट हामीले निकाल्दाखेरि रनिङ फिट 37 रनिङ फुट आइरहेछ, जुन अहिले मार्केटमा यसको 150 रुपियाँ परेको छ। भनेपछि 37 इन्टु 150 गर्दाखेरि 5400 हुन्छ। अब हामी सबैलाई यसलाई समेसन गरौँ। गर्दाखेरि तपाईँको जस्ता पाताको टोटल आउँछ 97,500, माथिको कलर सिट जुन टप रिजमा हामी लगाएको छौँ 3 फुटको साइजको त्यो चाहिँ 5400। यसै गरी तपाईँको स्टट र हाम्रो वेबको टोटल एमाउन्ट 9000। यसै गरी हाम्रो 2 इन्ची पाइपको जुन हामीले ऱ्याप्टर बनाएको छौँ, टप ऱ्याप्टर र बटम ऱ्याप्टर, त्यसको टोटल कस्ट 22,400। यसै गरी तपाईँको जुन पर्लिन्स 3 इन्ची बाई 3 इन्ची स्क्वायर साइजको पाइप हामीले युज गरेको छौँ त्यसको कस्टिङ आज 1,44,000। यसै गरी हाम्रो भर्टिकल पोस्ट जुन हाम्रो स्क्वायर साइजको 4 इन्ची बाई 4 इन्चीको युज गरेको छौँ जसको लम्बाइ 20 फुटको छ त्यसको टोटल कस्ट आज तपाईँको 38,400। यो सबलाई जोड्यो भने टोटल आउँछ तपाईँको 2,77,100 हुन्छ। अब यसमा हामीले man power costing, transportation charge, कन्ट्र्याक्टरको पर फिट अनि एक्स्ट्रा अरू खर्चलाई जोड्यो भने लगभग 50,000 एड गऱ्यो भने लगभग 3,27,100 हुन्छ। अब यसलाई हाम्रो जुन एरिया छ जुन 60 बाई 25मा छतमा हामी जुन यो ट्रस लगाउँदैछौँ त्यसलाई हामी लगभग 1500 स्क्वायर फिट आउँछ, त्यसलाई हामीले 3,27,100ले डिभाइड बाई 1500 गर्दाखेरि लगभग अब यो आउँछ 2,02,218 पर स्क्वायर फिटको हिसाबले यसको कस्टिङ आउँछ। भनेपछि यसलाई रेन्डमली भन्ने हो भने एउटा सामान्य घरमा हामीले सिम्पल टाइपको ट्याङ्गुलेसन ट्रस लाउँदाखेरि लगभग 250देखि 300 पर स्क्वायर फिटको हिसाबले तपाईँको घरको जुन यो ट्रस लाउँछ तपाईँले लगाउनुहुन्छ तपाईँले त्यसको कस्टिङ आउँछ। अर्थात् यसलाई हामीले यसरी भन्न सकिन्छ कि यदि तपाईँले माथिल्लो तल्लामा लगभग 1500 स्क्वायर फिटमा तपाईँले अब सिम्पल टाइपको ट्याङ्गुलेसन ट्रस लगाउन इच्छा गर्नुभएको छ भने यसको कस्टिङ कति आउँछ भने 1500 इन्टु 250 पर स्क्वायर फिटको हिसाबले मल्टिप्लिकेसन गऱ्यो भने अब आउँछ 3,75,000 लागत खर्च हुन्छ। यसै गरी अर्को इक्जाम्पल सेट गरौँ, जस्तै कि तपाईँको छत ठुलो एरियामा छ, लगभग तपाईँको 2500 स्क्वायर फिटमा छ भने अब यसको लागत खर्च कति आउँछ त भनेपछि 2500 जुन हाम्रो एरिया छ इन्टु हामीले अघि भन्छ 250 पर स्क्वायर फिटको हिसाबले मल्टिप्लिकेसन गऱ्यो भने अब आउँछ 6,25,000 जति हाम्रो लागत खर्च लाग्छ। यसरी हामीले सजिलो तरिकाले 250देखि 300 पर स्क्वायर फिटको हिसाबले मल्टिप्लिकेसन गऱ्यो भने एउटा सामान्य एरियाको हामीलाई टेन्टेटिभ एमाउन्ट जुन हामीले ट्रस लगाउँछौँ कति कस्टिङ आउँछ हामीले सजिलो तरिकाले हामीले पत्ता लगाउन सकिन्छ।
यति भन्दै म विनय पिया आज तपाईहरुसँग बिदा माग्दै हाम्रो अन्य टेक्निकल भिडियोहरू पनि छ यस युट्युब च्यानलमा, त्यो सबै हेरिदिनु होला भन्दै अनुरोध गर्दै भिडियो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि यो भिडियो अन्य साथीभाइहरूसँग सेयर गरिदिनु होला भन्दै म आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this,